संघीय सरकारको करोडौं लगानीमा डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1मा सञ्चालन भएको एकीकृत पूर्वाधार विकास आयोजनाहरू गुणस्तरहीन देखिएको छ। स्थलगत अनुगमनकै क्रममा सघन शहरी तथा एकीकृत पूर्वाधार विकास अन्तर्गत निर्माण गरिएका संरचना निर्माणमा चरम लापरवाही र गुणस्तरहीन सामग्री प्रयोग गरिएको भेटिएको छ।
आयोजना अन्तर्गत निर्माण थालिएको सडक निर्माण सम्पन्न नहुँदै कालोपत्रे उप्किएको छ भने गुदुम स्थित भ्युटार भत्केर प्रयोगविहीन अवस्थामा पुगेको छ। त्यस्तै श्री बाला त्रिपुरा सुन्दरी भगवती मन्दिर परिसरमा निर्माण गरिएको पाहुना घर समेत कमसल र मापदण्ड अनुरूप नबनेको भेटिएको छ। त्रिपुराकोट बगर बजार हुँदै कोट खौलासम्मको सडक खण्ड अन्तर्गत मूलछरा क्षेत्रको सडक पनि मापदण्ड विपरीत निर्माण गरिएको पाइएको छ। कमसल सामग्री प्रयोग र कमजोर प्राविधिक निगरानीका कारण कालोपत्रे छोटो समयमै उप्किएपछि स्थानीयले असन्तुष्टि जनाएका छन्।
आफूले ठेक्का लिएर अरूलाई काम गराउन दिइकन बिग्रिया हो कि अब पैसा नपुग्या हो कि ठेकदार काम गर्ने कुल्लीहरूले पैसै पाएका छैनन्। जग्गाको अब जनताको जग्गा भित्ताभङ्ग भइसकेको छ, कोही जग्गा बाँझै छ। अब यो गरिकन विकास हुने हो भने अब नेपाल सरकारको पैसा त्यत्तिकै खेर जाने हो भने त विकास नगरे पनि भइगयो।
मुख्य निर्माण व्यवसायी एम बहादुर विशीले साइटमा खटिएका प्राविधिकको कमजोरी, काम पुरा नहुँदै गरिएको बिल भुक्तानी, चिसो मौसम तथा बेमौसमी वर्षालाई कारण देखाएका छन्। उनले काम गर्ने जिम्मा दिएको ठेकेदारलाई हटाइसकिएको र अब पूर्ण प्राविधिक टोलीसहित निरीक्षण गरेर सुधार गर्ने प्रतिबद्धता जनाएका छन्।
पूर्णबहादुर शाही भन्नेलाई काम म गर्छु भनेर मैले दिएको थिएँ है। अब काम अरू अन्यत्र त ठिकै छ, तर यहाँ चाहिँ अलिकति चाहिँ सुधार गर्नुपर्ने काम छ। म यसको आधिकारिक व्यक्ति भएको हुनाले मैले अब चाहिँ यसलाई छिटो कार्यालयलाई पनि समन्वय गरेर मैले प्राविधिक पनि बोलाएको छु। आज हामी प्राविधिक सहित आएका छौँ यहाँ। अब के के चाहिँ सुधार गर्ने भनेर आज उहाँले सबै मलाई टिपेर दिनुहुन्छ। मैले यो अब अलि एकदम समयभन्दा छिटो, एकदम छिटोभन्दा छिटो चाहिँ यसलाई सुधारेर कार्यालयलाई बुझाउनेतिर म लागेको छु अहिले।
आयोजना अन्तर्गत मन्दिरमा पाहुना घर, गुदुम स्थित भ्युटार तथा त्रिपुराकोट बजारदेखि ताम्राघाटसम्म सडक स्तर उन्नतिको काम गरिएको थियो। अनुगमनका क्रममा भ्युटारमा कमसल सामग्री प्रयोग गरिएको, टिकट काउन्टर पूर्ण रूपमा भत्किएको, शौचालय अव्यवस्थित रहेको, रेलिङ तथा घेराबार भत्किएको तथा भ्युटार पुग्न करिब 300 मिटर सडक खण्डमा गर्नुपर्ने ग्राभेलिङ र प्लास्टर समेत नगरेको पाइएको छ।
धेरै गुणस्तरहीन काम भयो भनेर सूचनाहरू आइरहेको बेलामा चाहिँ यो कामहरू चाहिँ डिपिआर अनुसारै भएको हो। कमी कमजोरी चाहिँ अलि भएको देखिन्छ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ अहिले चाहिँ नापजाँच गर्न र के कमी कमजोरी भएको छ त्यो हेर्न आएका छौँ र यहाँ हेरेपछि चाहिँ अब के के कमी कमजोरी छ त्यसलाई चाहिँ हामी सुधार्छौँ।
त्रिपुरा सुन्दरी नगरपालिकाले पनि निर्माण व्यवसायी र प्राविधिककै उपस्थितिमा गरिएको निरीक्षणमा काम गुणस्तरीय नभएको भन्दै असन्तुष्टि जनाएको छ। नगरपालिकाले कमजोरी नसच्याई आयोजना नबुझ्ने चेतावनी दिएको छ।
मैले बारम्बार तागिदा लगाएर यो काम चाहिँ गुणस्तरीय बनाउनु पर्यो, क्वान्टिटी र क्वालिटी पुर्याएर काम गरौँ भनेर बारम्बार भन्दाखेरि अलिकति अफिसले पनि व्यवस्था गरेको चाहिँ एउटा देखियो र त्यस हुँदा पनि अब काम अहिले चाहिँ हामी अहिले पत्रकारज्यू लगायत हामी सम्पूर्ण अब ठेकदारको टिम, अब त्रिपुराकोटका सबै जानमान सबै आएर हेर्दाखेरि अलिकति गुणस्तरीय काम देखिएन।
करोडौंको खर्च गरिएको संरचना भत्किनु र सडक जीर्ण बन्नुले सरकारी अनुगमन, प्राविधिक जिम्मेवारी र निर्माण कम्पनीको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएको छ। 20 करोड रुपैयाँ लागत अनुमान गरिएको आयोजनाको ठेक्का लुना YSS निर्माण सेवा प्रणालीले 15 करोड 16 लाख रुपैयाँमा लिएको थियो। सम्झौता अवधि 2083 असार मसन्तासम्म रहे पनि निर्माणको अवस्था भने दयनीय रहेको देखिन्छ। डोल्पाबाट विष्णु देवकोटाको रिपोर्ट।